विश्व कीर्तिमानी आरोही कामीरिता शेर्पाले 32औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। सोलुखुम्बु थमेका 56 वर्षीय शेर्पाले आज बिहान करिब 10 बजेर 12 मिनेट जाँदा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको आफ्नै विश्व कीर्तिमानीलाई तोडेका छन्। उनी सेभेन समिट ट्रेक मार्फत चुचुरोमा पुगेका हुन्। सन् 1994मा पहिलो पटक सगरमाथा आरोहण सुरु गरेका शेर्पाले सन् 2026सम्म आइपुग्दा निरन्तर रूपमा विश्व पर्वतारोहण समुदायलाई प्रेरित गर्दै आएको सेभेन समिट ट्रेकले जनाएको छ। कामीरिता शेर्पा केवल नेपालका राष्ट्रिय पर्वतारोहण नायक मात्र होइन, उहाँ सगरमाथाकै एक जीवित प्रतीकका रूपमा विश्वभर परिचित हुनुहुन्छ। उहाँको अदम्य साहस, अनुभव र निरन्तरताले हरेक वर्ष नयाँ पुस्तालाई प्रेरणा दिइरहेको छ। उहाँको सुरक्षित अवतरणको कामना गर्दै बेस क्याम्पसम्म सकुशल फर्कन शुभेच्छा व्यक्त गर्दछौँ। काठमाडौँमा पुनः स्वागत गर्न आतुर छौँ, सेभेन समिटले फेसबुक स्टाटस लेखेको छ।